यो हाम्रो गाउँको मुना कृषि सहकारी हो। यो संस्थाबाट यो मलहरू डिएपी युरियाहरू वितरण गर्ने कार्य हुन्छ। र आज यहाँनिर यहाँ छिमेकी भाइ पनि छन्। आज डिएपी बाँड्ने भनेर यहाँनिर कृषक साथीहरू यसरी वेटिङमा बसेका छन्। यो के चाहिँ भन्छ चन्द्रबहादुर आले पहिला हाम्रो पूर्व अध्यक्ष हुनुहुन्थ्यो।
मल त किसानलाई एकदम चाहिँ सौहार्दपूर्ण वातावरणमा चाहिँ के त वितरण चाहिँ गर्ने हो। निश्चिन्त भए हुन्छ कि सबलाई चाहिँ पुग्छ।
यो संस्थाका सेयर सदस्यहरूले आज मल लिनको लागि यहाँनिर कार्डहरू जम्मा गरिसकेका छन्। 110 भन्ने कुराकानीमा 100वटा वितरण गर्ने भन्ने कुराहरू यहाँनिर अघि जानकारीमा आएको थियो। मुनाल सहकारीको मेन भवन यहाँनिर छ।
बाह्र गते कता गए ल हामीलाई नभनिकन आएर मल लैजाने भन्दै
मल लिनको लागि यहाँनिर लामबद्ध तरिकाले बसिराख्नु भएको छ। भिड छ एकदमै, होइन त? लाइभ होइन। पहिलो लटको कार्ड भित्र गएको छ, दोस्रो लटको फेरि पछि हुने होला।
ल भिडियो गरौँ।
हाल्छु नि। ओ यहाँ भित्रबाट काम भइरहेको छ यहाँ।
आउनुभयो।
ल नाम आयो दाइको, ल दाइ नै भिडियोमा
उता गर्नु होला, मलाई नगर्नु ल।
होइन, तिमीले यता गरे हो।
लक्ष्मी सिरिज आइमेको जस्तो न।
ल म एकचोटि यसो सानो भिडियो बनाइदिन्छु यिनीहरूको। यहाँ
लक्ष्मी सिरिज।
संस्थाका साथीहरूले यहाँनिर बिलिङको काम भइरहेको छ। भाइ, मेरो भाइ एकदमै बिजी छन् साथीहरू। हाम्रो यहाँ भाउजू। यो दोस्रो लटको हो क्या? तेस्रो हो? दोस्रो गइसक्यो?
दोस्रो यता राखे दराजमा।
ए मेरो दोस्रोमा छ क्या?
चरी थापाबाट हो क्या?
ए होला होला, होइन यतातिर हो। यार दोस्रो लट मेरो। सहकारीका हाम्रो अध्यक्ष भाइ हुने नि। ल राजकुमारजीले पनि गोदामबाट डिएपी निकाल्नुभयो। यो हो हाम्रो मुनाल कृषिको गोदाम घर। यसरी
म त बोली नै लिने कसरी
होइन, यो त म
खुट्टी लाएर बसेका छन्।
के को नपाउने हो र पाका छन् त भन्छन् है।
खै के को पाउने, यहाँ ढुङ्गामाथि बसेर पनि यहाँ 10 किलो मल पनि पाएको छैन। सरकार यस्तो छ।
कति आउनुभयो र?
अब त 7:15 हो कि 7:30 हो।
कुन उसमा हो तपाईँ? दोस्रो लट होला कि? दोस्रो लटमा होला क्या तपाईँको कुरामा?
खै दोस्रो पनि यहीँ थियो क्या, म त लिएर जान्छु भनेको थिएँ।
ए आज पनि बाँडी खान्थ्यो साथीहरूले। चन्द्रबहादुर आले पहिला हाम्रो पूर्व अध्यक्ष हुनुहुन्थ्यो।
अध्यक्ष आउनुभएको छ, मल लिनको लागि मल हात हुँदाखेरि
मल त किसानलाई एकदम चाहिँ सौहार्दपूर्ण वातावरणमा।
800 तिर्नु 10 किलो लगाइले त अलग गएर हानेको पुगेन तै पनि।
कार्यकारी मन्त्री नखाने स्ट्यान्डिङ भन्छ।
हस् हस्।
जान्न त्यो अब त्यत्रो गाउँमा त कति गएको होला, पहिला घाँस त गएको होला त। त्यसो भए मलाई नलान्छु।
ल
यसो मतलब गर्नु।
यो बाँड्ने हो दाइ, कोसँग हो फेरि यो?
बानी हो। तिरियालाई 20 किलो, मलाई 30 किलो दिएर।
ए हाम्रो कान्छीलाई फेरि बोलेको हो।
मान्छेको त बढी भयो।
ए
एउटा बोरा त कति एउटा काट्छ मेरो आधी बोरा लियो भन्दा नि।
ल मेरो पनि नाम आयो डिएपी मलको रसिद काट्दैछु मैले। ल भाइले अब बिल काट्छन्। ल ल लाग्यो क्या, अब गएर डिएपी ल्याउने कुराकानी हुन्छ। अब
म जान्छु, म सोधेर जान्छु म।
पाहुनाको यो कृषि सामग्री कम्पनी लिमिटेड अन्तर्गतको रहेछ यो।
Yeah.